बुलेट भन्ने बारुद र एक्सन जन्माउने खानी हुँ म।
अन्तत finally most awaited Nepali film Ram Naam Satya release भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त? मुभीको हाइप र दर्शकहरूको एक्सपेक्टेसन जुन किसिमको थियो, के साँच्चै त्यो अनुसार फिल्म बनेको छ त? आउनुहोस् आजको यस भिडियोमा कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले विराज भट्ट, सुशील श्रेष्ठ, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, खुसी कार्की, सुनिल थापा, प्रशान्त ताम्राकार र कनिष कोइराला जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ र यस मुभीलाई डिरेक्सन गरेका छन् माइकल चन्दले। मैले पहिला नै पनि भनेको हो, नेपालमा बन्ने एक्सन जनराको फिल्मलाई लिएर हाई एक्सपेक्टेसन राख्नु हुँदैन, किनभने हामी आफूलाई मनपर्ने हिरोको फिल्म घोषणा हुँदै गर्दाखेरि एकदमै एक्साइटेड हुन्छौँ अनि चलचित्रलाई लिएर एकदमै हाई एक्सपेक्टेसन पनि राख्छौँ। हामी यो पनि हेर्दैनौँ कि यो चलचित्रलाई कसले बनाउँदैछ, यो फिल्म बनाउने टिम कस्तो छ, यस्ता कुराहरू बुझ्नै खोज्दैनौँ। आफूलाई मनपर्ने हिरोको फिल्म आउँदैछ भने हामी आँखा चिम्लेर विश्वास गर्छौँ। तर पछिल्लो समय नेपालमा बन्ने एक्सन जनराको चलचित्रलाई लिएर मैले एक्सपेक्टेसनै राख्न छोडिदिएको छु। जस्तो सुकै होस्, आएपछि हेरौँला अनि बोलाउँला भन्ने किसिमको विचार राख्न थालेको छु। त्यस्तै आज रिलिज भएको चलचित्र रामनाम सत्यमा पनि भएको छ। पछिल्लो समय दर्शकहरूले एकदमै हाई एक्सपेक्टेसन राखेको चलचित्र हो रामनाम सत्य, जुन फिल्म हेर्नको लागि दर्शकहरू एकदमै उत्साहित देखिन्थे। तर चलचित्रमा के छ त त्यस्तो विशेष? चलचित्रमा राम्रा कुराहरू पनि छन् अनि नराम्रा कुराहरू पनि छन्। चलचित्रको हिरो पुरानो विराज भट्ट नै भए पनि चलचित्र बनाउने डिरेक्टर भने नयाँ हुन्। डिरेक्टर माइकल चन्दको यो पहिलो फिल्म हो। जुन फिल्म उनको पहिलो भए पनि उनले एकदमै राम्रोसँग मेकिङ गर्ने कोसिस गरेका छन्। पहिलो चलचित्र यतिको बनाउनु भनेको धेरै राम्रो कोसिस हो। तर फिल्म राम्रो बनाउने कोसिस गर्दा गर्दै पनि धेरै कुराहरू छुटेका छन्। एक्सन जनराको चलचित्रमा स्टोरी पनि उत्तिकै दमदार हुनुपर्छ जति दमदार एक्सन हुन्छ। विशेष गरी भन्ने हो भने स्टोरीले एक्सन माग्नुपर्छ अनि मात्र मजा आउँछ। जहाँ विराज भट्टको क्यारेक्टरले भने चलचित्रमा एक किसिमको क्युरियोसिटी बनाइरहन्छ। अब के होला, चलचित्रको स्टोरी कसरी अगाडि बढ्ला अनि किन यस्तो भइरहेको छ, यस्ता किसिमको क्युरियोसिटीहरू बनाइरहन्छ। मुभीको फर्स्ट हाफमा कुनै पनि किसिमको स्टोरी खुल्दैन। मुभीको फर्स्ट हाफमा एकदमै एक्सनै एक्सन देख्न पाइन्छ र त्यति धेरै एक्सन देखिरहँदाखेरि यस्तो लाग्छ आखिर यति धेरै एक्सन के को लागि भइरहेको छ, मुभीको स्टोरी के हो, यस्ता कुराहरू मनमा चलिरहन्छ। र मुभीको सेकेन्ड हाफ सुरु भइसकेपछि मुभीको केही स्टोरी र केही सस्पेन्सहरू खुल्न थाल्छ, जसले गर्दा फिल्म हेरिरहेका दर्शकहरूलाई एकदमै मजा आउन थाल्छ। तर मुभीको स्टोरी र सस्पेन्सहरू खुल्दा खुल्दै राम्रोसँग नबुझाइकन चलचित्र नै सकिन्छ, जसले गर्दा दर्शकहरू कन्फ्युज हुन्छन् र चलचित्रको पार्ट 2 को घोषणा गरिन्छ। चलचित्रको पार्ट 1 लाई नै दर्शकहरूले त्यति राम्रोसँग बुझेका हुँदैनन्। यहाँ पार्ट 2 को घोषणा हुँदै गर्दाखेरि के को खुसी मनाउने? सुशील श्रेष्ठको क्यारेक्टर के हो र विराज भट्ट र आयुष सिंह ठकुरी बीचको क्यारेक्टरले त कुनै पनि किसिमको अर्थ नै राख्दैन। मुभीको इन्डिङ जुन किसिमले भएको छ एकदमै मजा आउँदैन। फिल्म हेरिसकेपछि यस्तो लाग्छ फिल्म बनाउन चाहिँ खोजेको हो तर नजानेको जस्तो देखियो। फिल्म भनेको त्यस्तो हुनुपर्छ, स्टोरी प्रेजेन्टेसन गर्दै गर्दाखेरि दर्शकहरूलाई एकदमै सफा तरिकाले बुझाउन सक्नुपर्छ, जुन कुरा यस चलचित्रमा माइकल चन्दले बुझाउन नसकेको देखियो। चलचित्रमा विराज भट्टको एक्सनलाई एकदमै धमाकेदार तरिकाले देखाइएको छ। जुन एक्सन हेरिरहँदाखेरि यस्तो लाग्छ मैले कुनै धमाकेदार साउथ इन्डियन मुभी हेरिरहेको छु। कतै कतै त यो फिल्मको एक्सनले साउथ इन्डियन चलचित्र मार्कोको झल्को दिन्छ। यो मुभीको सबैभन्दा राम्रो र बलियो पक्ष भनेको एक्सन हो, जुन हर कोही दर्शकहरूलाई मन पर्न सक्छ। एक्सन डिरेक्टरले भने एकदमै राम्रो काम गरेको देखिन्छ। अब विराज भट्टबाट एक्सनलाई लिएर त्यति धेरै हाई एक्सपेक्टेसन राख्नु पनि हुँदैन। खुसीको कुरा त के छ भने विराज भट्टको उमेर ढल्किरहँदा पनि विराज भट्ट नेपाली चलचित्र क्षेत्रमा कमब्याक गरेका छन् र पछिल्लो समय एक्सन जनराको चलचित्रलाई चलायमान बनाइदिएका छन्। हामीले यस चलचित्रमा विराज भट्टको त्यति धेरै नयाँ एक्सनहरू त देख्न पाउँदैनौँ, तर पुरानो विराज भट्ट भने अवश्य देख्न पाउँछौँ। जुन पुरानो विराज भट्टमा एउटा किसिमको एनर्जी थियो, त्यो एनर्जी हामीले विराज भट्टमा अहिले पनि देख्न पाउँछौँ। एक्सनहरू पुरानै किसिमको भए पनि प्रेजेन्टेसन भने डिरेक्टरले एकदमै नयाँ तरिकाले गरेका छन्। एक्सनमा विराज भट्टको जुन किसिमको एनर्जी देखिन्छ त्यो हेरेर दर्शकहरूलाई एकदमै मजा आउँछ। मैले त्यसै भनेको होइन, Viraj Bhatt energetic action superstar हुन्। यो एक्सन जन्माउने खानी अथवा एक्सनको खानी भन्ने किसिमको ट्याग चाहिँ त्यति सुट भएको देखिँदैन। अब यस्तो ट्याग दिइसकेपछि विराज भट्टको नाम लिँदा पनि कसरी लिने? एक्सन जन्माउने खानी विराज भट्ट भनेर बोलाउने अथवा एक्सनको खानी विराज भट्ट भनेर बोलाउने? ट्याग भनेको त त्यस्तो प्रोफेसनल हुनुपर्छ जुन नाम लिनुभन्दा अगाडि यति सजिलै तरिकाले उच्चारण गर्न सकियोस् कि त्यो सुन्दा हर कोहीलाई पनि मजा आओस्।
एनर्जेटिक एक्सन सुपरस्टार विराज भट्ट भन्नु र एक्सन जन्माउने खानी सुपरस्टार विराज भट्ट भन्नुमा कति फरक छ। एक्सनमा विराज भट्टको जस्तो एनर्जी हर कोही एक्सन हिरोहरूमा हुँदैन र नेपालमा यो ट्याग पनि विराज भट्टलाई बाहेक अरू कसैलाई सुट हुँदै हुँदैन। विराज भट्टको इन्ट्री सिनमा जुन किसिमको एक्सन देख्न पाइन्छ त्यो एकदमै गजबको छ र विराज भट्टको इन्ट्री पनि उस्तै धमाकेदार तरिकाले गरिएको छ। चलचित्रको ब्याकग्राउन्ड म्युजिकको कुरा गर्ने हो भने सुरुमा जुन किसिमको ब्याकग्राउन्ड म्युजिक सुन्न पाइन्छ पछि पछि त्यो किसिमको ब्याकग्राउन्ड म्युजिक सुन्न पाइँदैन। सुरु सुरुमा ब्याकग्राउन्ड म्युजिक सुनिरहँदाखेरि यस्तो लाग्छ ब्याकग्राउन्ड म्युजिक पनि एकदमै गजबको रहेछ, तर पछाडि गइसकेपछि भने त्यो ब्याकग्राउन्ड म्युजिक धेरै पटक रिपिट हुन्छ, जसले गर्दाखेरि दर्शकहरूलाई एकदमै इरिटेट फिल गराउँछ। मुभीमा देखाइएको स्टोरी सुन र पेट्रोल सम्बन्धी छ, तर मुभी हेर्दै गर्दाखेरि यस्तो लाग्छ फिल्मको स्टोरी जुन किसिमले अगाडि बढ्नुपर्ने थियो त्यो नभएर अन्त अन्तै दौडिरहेको जस्तो महसुस हुन्छ। चलचित्रमा सबै कलाकारहरूलाई जुन किसिमको क्यारेक्टर दिएको छ उनीहरूबाट राम्रै एक्टिङ गराइएको देख्न सकिन्छ, तर जसमध्ये पनि आयुष सिंह ठकुरीको क्यारेक्टर भने एकदमै छोटो छ। चलचित्रमा दर्शकहरूले आयुष सिंह ठकुरीलाई धेरै पहिलादेखि नै खोजिरहेका हुन्छन् र धेरै पछि देख्न पाउँछन्। हामीलाई लागेको थिएन आयुष सिंह ठकुरीको क्यारेक्टर यति छोटो होला भनेर, तर छोटो भए पनि उनको क्यारेक्टरले भने स्टोरीलाई केही रोचक चाहिँ बनाउँछ। तर फिल्मको स्टोरीलाई जुन किसिमले प्रस्तुत गरिएको छ फिल्म हेरिसकेपछि हरेक दर्शकहरू कन्फ्युज हुन्छन्। कतिपय दर्शकहरूलाई यस्तो लाग्न सक्छ साँच्चै फिल्म सकियो, मैले त केही पनि बुझिनँ त, स्टोरी र सस्पेन्स खुल्दा खुल्दै अड्किए जस्तो महसुस हुन्छ। चलचित्रमा केही बोल्नै नपर्ने डायलगहरू र देखाउनै नपर्ने सिनहरू पनि छ। एउटा सिनमा त यस्तोसम्म देखाइएको छ एक एक किलोको सुनको डल्ला भैँसीलाई खुवाइएको छ। के साँच्चै लोजिकली सोच्ने हो भने एक एक किलोको सुन भैँसीले खान्छ होला? र अर्को एउटा विराज भट्टले बोलेको डायलग छ, गोली बनाउने बारुद र एक्सन जन्माउने खानी हुँ म। यस्तो डायलग बोलिरहँदाखेरि हलमा सिठी र ताली बज्नुपर्ने हो, तर केही पनि बज्दैन। अब किन बज्दैन भने यो डायलग बोल्नुको कुनै अर्थ नै छैन। यो डायलग बोलिरहँदाखेरि यस्तो लाग्छ यो डायलगले चलचित्रभित्रको क्यारेक्टरलाई डोमिनेट गर्ने भन्दा पनि फिल्म इन्डस्ट्रीभित्रका अन्य एक्सन हिरोलाई डोमिनेट गर्न खोजेको जस्तो लाग्छ। जुन डायलग सुनिरहँदाखेरि एकदमै मजा आउँदैन। डायलगलाई कसरी प्रस्तुत गर्नुपर्छ भने जुन एउटा समय नेपाली चलचित्र क्षेत्रमा राजेश हमालको डायलगलाई प्रस्तुत गरिन्थ्यो, बरु त्यो डायलगमा केही लजिक भेटिन्थ्यो। र उता साउथ इन्डियन चलचित्र पुष्पामा जुन किसिमले डायलगको प्रयोग गरिएको छ त्यहाँबाट पनि केही सिक्न सकिन्थ्यो। एउटा पुष्पा नाम गरेको केटा, प्रायः जसो भन्ने हो भने पुष्पा नाम केटीको हुन्छ, अब जसलाई कसैले पनि पत्याउँदैन। तर फिल्म पुष्पामा पुष्पाको क्यारेक्टर जुन किसिमको छ अनि उसले फिल्ममा जुन किसिमको एक्सन गर्छ र आफ्नो परिचय दिन्छ, पुष्पा नाम सुनके फ्लावर सम्झे क्या फायर एमे, यो डायलग बोल्दै गर्दाखेरि हलमा सिठी र तालीको कुनै पनि कमी हुँदैन। तर फिल्म राम नाम सत्यमा बोलिएको डायलगको भने कुनै पनि किसिमको भ्यालु नै हुँदैन। दर्शकहरूले यो डायलगलाई बाल्नै दिँदैनन्। चलचित्रभित्र भिलेनहरूले जुन किसिमले सुन र पेट्रोलको स्मग्लिङ गर्छन् भनिएको छ र भ्रष्टाचार पनि गर्छन् भनिएको छ, त्यो कुरालाई त्यति भित्री रूपले देखाइएको छैन। त्यसमा पनि डायलगले नै सीमित गरिएको छ। कलाकारहरूको कुरा गर्ने हो भने एकदमै राम्रो राम्रो कलाकारहरू राखिएको छ जसले दिएको क्यारेक्टरलाई एकदमै राम्रोसँग निभाएका छन्। तर यो मुभीको कमजोर पक्ष भनेको स्टोरी प्रेजेन्टेसन र बलियो पक्ष भनेको एक्सन। दर्शकहरूले फिल्मको स्टोरीलाई नबुझ्न सक्छन्, तर एकचोटि यो चलचित्र हेर्दाखेरि एकदमै मजा आउँछ। एकपटकको लागि चलचित्रले दर्शकहरूलाई एकदमै इन्टरटेन चाहिँ गराउँछ। म यस चलचित्रलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 3 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईँहरूले चलचित्र राम नाम सत्य हेर्नुभयो? यदि हेर्नुभयो भने तपाईँहरूलाई चलचित्र कस्तो लाग्यो र के मन पर्यो के मन परेन आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।